को हुन् शिवनारायण चन्द्रपाल? आउनुहोस् कुरा गरौँ आज शिवनारायण चन्द्रपालको बारेमा। शिवनारायण चन्द्रपाल वेस्ट इन्डिज क्रिकेटका एक महान खेलाडीमध्ये हुन्। उनले 20 वर्षभन्दा बढी अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्। साथै शिवनारायण चन्द्रपाल नेपालको हेड कोच बन्ने खबर अहिले चारैतिर फैलिएको छ। आउनुहोस् उनको बारेमा केही कुराहरू गरौँ। शिवनारायण चन्द्रपालले वेस्ट इन्डिजका लागि 164 खेल खेल्दै 11,867 रन र औसत 51.37 को टेस्ट म्याचमा बनाएका छन् र उनले ओडिआईमा 268 रन खेलेर 8,778 रन र औसत 41.60 को रहेको छ। शिवनारायण चन्द्रपालले 41 शतक र 125 अर्धशतक हानेका छन् र उनले 67 बलमा 2002मा अस्ट्रेलिया विरुद्ध सबैभन्दा छिटो शतक हानेका थिए। शिवनारायण चन्द्रपालले सन् 2008मा आइसिसी क्रिकेटर अफ the इयरको पनि पुरस्कार पाएका थिए। साथै वेस्ट इन्डिजका सबैभन्दा सफल लेफ्ट ह्यान्ड ब्याट्सम्यानको रूपमा पनि उनी चिनिँदै आएका छन्। शिवनारायण चन्द्रपालले 20,000 प्लस अन्तर्राष्ट्रिय रन बनाउने खेलाडी पनि हुन्। तर खेलाडी मात्रै भएर हुन्छ र के खेलाडीले मात्रै कोच गर्न सक्छ र? आउनुहोस् कुरा गरौँ उनको योग्यताको बारेमा। कोचिङ अनुभव के छ त चन्द्रपालको? चन्द्रपाल नेपालका लागि सही हुन सक्छन् त? उनले सन् 2002मा युएसए महिला क्रिकेट टिमका मुख्य प्रशिक्षक गरेका थिए। साथै उनले वेस्ट इन्डिज क्रिकेट बोर्डमा युवा खेलाडीको कोच पनि गरेका थिए र उनले T20 फ्रेन्चाइजी क्रिकेटमा विभिन्न टिमहरूको प्रशिक्षण गर्दै आइरहेका पनि छन्। उनले मुख्य गरेर युवा खेलाडीहरूलाई सुधार गर्न उत्कृष्ट काम गरेका छन्, जसले गर्दा नेपाली क्रिकेटका लागि उनी उपयोगी हुन सक्छन्। र आउनुहोस् कुरा गरौँ मोन्टी देसाईको बारेमा। मोन्टी देसाई एक सफल कोचको रूपमा नेपालका लागि चिनिएका छन्। मोन्टी देसाईको नेतृत्वमा नेपालले ओडिआई स्ट्याटस कायमै राख्यो। नेपालले दोस्रो पटक T20 world कपको लागि छनौट गर्यो र ब्याट्सम्यानहरूको प्रदर्शन पनि सुधार हुँदै गयो। तर क्रिकेट एसोसिएसन अफ नेपालले मोन्टी देसाईको सेवा नवीकरण नगर्ने निर्णय गर्यो, जसले गर्दा नेपाललाई नयाँ प्रशिक्षक आवश्यकता परेको हो। अब अहिले चलिरहेको रुमर्सका अनुसार शिवनारायण चन्द्रपाल नेपालको कोच बन्ने सम्भावना धेरै रहेको उल्लेख छ। यदि शिवनारायण चन्द्रपाल नेपालको मुख्य प्रशिक्षक बने भने ब्याटिङमा निरन्तरता पनि आउन सक्छ। शिवनारायण चन्द्रपाल नेपालका लागि के ल्याउन सक्छन् त भन्ने कुरा तपाईहरुलाई जानकारी गराउँदैछु। नेपाली टिमको मुख्य समस्या नै ब्याटिङ लाइनअप हो। उनी टेस्ट क्रिकेटका अनुभवी खेलाडी भएकाले खेलाडीहरूलाई धैर्यपूर्वक खेल्ने कला सिकाउन सक्छन्। अनुशासनमा सुधार हुनेछ। चन्द्रपालको खेल शैली एकदम संयमित थियो, जुन नेपाली क्रिकेटमा आजकल कमी देखिन्छ। र अर्को, युवा खेलाडीहरूको विकासमा फोकस हुनेछ। नेपालमा प्राय खेलाडीहरू युवा नै छन्। नेपालसँग धेरै प्रतिभाशाली युवाहरू खेलाडीहरू छन्, जसलाई उचित गाइड गर्ने एउटा उचित अभिभावक मिल्नेछ। अरू अहिले चलिरहेको रुमर्स अनुसार मेन त शिवनारायण चन्द्रपाल भएर अरू सम्भावित प्रशिक्षकहरू को हुन सक्छन् त? पाकिस्तानका मोइन खान पूर्व खेलाडी र प्रशिक्षक उनी पनि हुन सक्छन्, या त नेपालले दक्षिण अफ्रिकाका केही खेलाडीहरू, केही पुराना खेलाडीहरू या कोचहरू ल्याउने सोचिरहेको छ, या त अस्ट्रेलियाका केही पूर्व खेलाडीहरू। पारस खड्काले अहिले एकदम राम्रो गरेर नेपाल क्रिकेटलाई अगाडि बढाउन मद्दत गरेका छन्। साथै यसपालि एकदम राम्रो कोच ल्याउँछन् भन्ने आशा व्यक्त गर्न सक्दछौँ।
तर क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले अहिलेसम्म कुनै आधिकारिक जानकारी नदिएको हुनाले यसलाई एउटा प्रश्नवाचक रूपमा मान्न सकिन्छ। यदि शिवनारायण चन्द्रपॉल कोच भयो भने नेपाललाई धेरै फाइदा पुग्नेछ। के यो साँच्चीकै हो या निष्कर्ष के हो, यसको बारेमा कुरा बुझ्नको लागि हालसम्म क्रिकेट एसोसिएसन अफ नेपालले आधिकारिक रूपमा कुनै घोषणा गरेको छैन, तर विभिन्न स्रोतका अनुसार चन्द्रपाललाई प्राथमिकता दिएको छ। तपाईँको विचारमा शिवनारायण चन्द्रपॉल नेपाली क्रिकेटका लागि सही कोच हुन सक्छन् त? कमेन्टमा आफ्नो विचार राख्नुहोस् र पेजलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्। आउनुहोस्, नेपाली क्रिकेटका कुराहरू जान्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।